सम्पूर्णमा नमस्कार। आज हामी सङ्घीय लोकसेवा आयोगद्वारा लिइने खरिदार पदको परीक्षाका लागि विगतमा सोधिएका नेपालको भूगोलसँग सम्बन्धित प्रश्न उत्तर सामग्री लिएर उपस्थित भएका छौँ। कृपया यस भिडियो सामग्रीलाई अन्तिम समयसम्म हेर्नुहोला। आजको यस नेपालको भूगोल सम्बन्धी प्रश्न उत्तर सामग्रीको पहिलो प्रश्न रहेको छ, तिला कुन नदीको सहायक नदी हो? यो खरिदार 2068 साल खुल्लातर्फ सोधिएको प्रश्न हो। यसका अप्सनहरू रहेका छन् कोशी, गण्डकी, कर्णाली र महाकाली। यसको सही उत्तर हो तिला कर्णाली नदीको सहायक नदी हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसका अप्सनहरूमा एमा 15%, बीमा 17%, सीमा 20% र डीमा 68% रहेको छ। तराई प्रदेशले नेपालको 17% भूभाग ओगटेको छ। त्यसैले यसको सही उत्तर अप्सन बी 17% हुन्छ। त्यसैगरी पहाडले नेपालको 68% भूभाग ओगट्छ भने हिमालले नेपालको 15% भूभाग ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नीलगढ गाड कुन नदीमा मिसिन्छ? यसका अप्सनहरूमा रहेका छन् A Mahakali, B Seti, C Thulubheri र डी कर्णाली रहेका छन्। यसको सही उत्तर हो नीलगाड महाकाली नदीमा मिसिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, रूप्से झरना नेपालको कुन जिल्लामा पर्दछ? यो खरिदार परीक्षाको 2068 सालमा सोधिएको समावेशीतर्फ सोधिएको प्रश्न हो। यसका अप्सनहरू रहेका छन् A Manang, B Mustang, C Baglung र डी म्याग्दी। रूप्से झरना म्याग्दी जिल्लामा अवस्थित छ। यो एकदमै सुन्दर झरनाका लागि परिचित झरना हो। प्रश्न नम्बर 5 मा रहेको छ, महानगरपालिका हुनका लागि पछिल्लो 5 वर्षको वार्षिक आम्दानी कति हुनु पर्ने व्यवस्था छ? यसका अप्सनहरू रहेका छन् 1 करोड, 3 करोड, 25 करोड र 1 अर्ब। महानगरपालिका हुनका लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आम्दानी 1 अर्ब हुनु आवश्यक छ। त्यसैगरी उपमहानगरपालिका हुनका लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आम्दानी 25 करोड हुनु आवश्यक छ भने नगरपालिका हिमाली क्षेत्र बाहेकका अन्य नगरपालिकाका लागि वार्षिक औसत 3 करोड आम्दानी हुनु आवश्यक छ भने हिमाली क्षेत्रका नगरपालिकाका लागि पछिल्लो 5 वर्षको वार्षिक आम्दानी 1 करोड हुनु आवश्यक छ। यो कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको कुन नदीमाथि निर्मित पुललाई वन पिलर ब्रिज भनी चिनिन्छ? यसका अप्सनहरूमा महाकाली, बबई, कर्णाली र नारायणी रहेका छन्। नेपालको कर्णाली नदीमाथि निर्मित पुललाई वन पिलर ब्रिज भनी चिनिन्छ, जुन बर्दिया र कैलालीको सीमामा अवस्थित छ, जसको निर्माण जापान सरकारको सहयोगमा भएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, रसुवा जिल्लामा अवस्थित गोसाईकुण्ड कति उचाइमा रहेको छ? यसका अप्सनहरू रहेका छन् एमा 4919 मिटर, बीमा 4580 मिटर, सीमा 4360 मिटर र डीमा 2990 मिटर। यसको सही उत्तर हो गोसाईकुण्ड 4360 मिटरको उचाइमा अवस्थित छ। त्यसैगरी तिलिचो ताल 4919 मिटरको उचाइमा अवस्थित छ भने छोरोल्पा हिमताल 4580 मिटरको उचाइमा अवस्थित छ। त्यसैगरी नेपालको सबैभन्दा ठुलो राराताल 2990 अर्थात् 2990 मिटरको उचाइमा अवस्थित छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा 8500 मिटरभन्दा बढी उचाइ भएका हिमशृङ्खलाहरू कति रहेका छन्? यसका अप्सनहरूमा 8वटा, 3वटा, 2वटा, 1वटा। नेपालमा 8500 मिटरभन्दा बढी उचाइका हिमालहरू 3वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसका अप्सनहरूमा रहेका छन् डोल्पाको दुनै, सोलुखुम्बुको सल्लेरी, हुम्लाको सिमीकोट, दार्चुलाको खलङ्गा। यसको सही उत्तर हो नेपालको सबैभन्दा अग्लो उच्च स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट हो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? यसका अप्सनहरूमा कुलेखानी, कालीगण्डकी, फुलचोकी, चितवन, ठोसे, कालीगण्डकी, धौवादी, कोइलीबास, कुलेखानी, कालीगण्डकी, चितवन, फुलचोकी, गणेश हिमाल, कालीगण्डकी, फुलचोकी र चितवन रहेका छन्। यसको सही उत्तर हो अप्सन ए कुलेखानी। कुलेखानी तामाको लागि प्रसिद्ध छ। त्यसैगरी सुनको लागि कालीगण्डकी, फलामको लागि फुलचोकी र कोइलाको लागि चितवन जिल्ला प्रसिद्ध छ। त्यसैले यसको सही उत्तर अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, छालाका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान, डोटी, बागलुङ र दैलेख यसका अप्सनहरू रहेका छन्। छालाका लागि प्रसिद्ध जिल्ला दैलेख हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, तलका कथनहरूमध्ये कुन गलत छ? खैदा 2071 मा सोधिएको यस प्रश्न। नेपालको सबैभन्दा लामो पक्की पुल बर्दियाको कोठियाघाटमा रहेको छ। यो कथन सही हो। त्यसैगरी माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। यो पनि कथन सही छ। त्यसैगरी हिमाल पारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। यो कथन पनि सही छ। नेपालको एउटै नामले दुईतिर बग्ने नदी भेरी हो। यो कथन गलत छ। नेपालको एउटै नामले दुईतिर बग्ने नदी भेरी नभई राप्ती हो। त्यसैले यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालका कतिवटा जिल्लाले चीन र भारत छोएका छैनन्? अप्सनहरू रहेका छन् 13वटा, 25वटा, 36वटा र 37वटा। नेपालका 37वटा जिल्लाहरूले भारत र चीन अर्थात् कुनै पनि मुलुकसँग सिमाना जोडिएका छैनन्। त्यसैले यसको सही उत्तर 37 हुन्छ। त्यसैगरी चीनसँग मात्र सिमाना जोडिने जिल्लाहरू 13वटा छन् भने भारतसँग मात्र सिमाना जोडिने जिल्लाहरू 25वटा छन्। त्यसै दुवै देशसँग सिमाना जोडिने जिल्लाहरू 2वटा रहेका छन्। यो पनि तपाईका लागि जानकारी। त्यसैगरी अब अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको हो? यसका अप्सनहरूमा रहेका छन् लमजुङ, गोर्खा, झापा र मोरङ। यो 2072 सालको खैदानमा सोधिएको प्रश्न हो। नेपालमा हलो क्रान्तिको सुरुवात लमजुङ जिल्लाबाट भएको थियो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, तलका कथनहरूमध्ये कुन कथन सही छन्? यो 2071 को खरिदारमा सोधिएको प्रश्न हो। बहुमूल्य जडीबुटी यार्सागुम्बा नेपालको सबै ठाउँमा पाइन्छ। यार्सागुम्बाको वैज्ञानिक नाम कर्डिसेप्स साइनेसिस हो। आजकल यार्सागुम्बालाई नेपालको जिउँदो सुन भन्ने गरिन्छ। यी कथनहरूमध्ये यार्सागुम्बाको वैज्ञानिक नाम कर्डिसेप्स साइनेसिस हो, यो कथन सही छ। आजकल यार्सागुम्बालाई नेपालको जिउँदो सुन भन्ने गरिन्छ, यो कथन पनि सही छ। बहुमूल्य जडीबुटी यार्सागुम्बा नेपालको सबै ठाउँमा पाइन्छ, यो कथन गलत छ। यार्सागुम्बा नेपालको सबै ठाउँमा पाइँदैन, विशेषतः हिमाली उच्च हिमाली क्षेत्रहरूमा, डोल्पा जस्ता जिल्लाहरूमा पाइन्छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी, 2 र 3 मात्र ठिक। प्रश्न नम्बर 16 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 16 मा रहेको छ, पातल भुमेश्वर गुफा कुन जिल्लामा अवस्थित छ? बैतडी, दार्चुला, बझाङ र डडेलधुरा यसका अप्सनहरू रहेका छन्। पातल भुमेश्वर गुफा बैतडी जिल्लामा अवस्थित छ। त्यसैगरी प्रश्न नम्बर 17 तर्फ अघि बढौँ। प्रश्न नम्बर 17 मा रहेको छ, हाल नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? यो खरिदा 2074 मा सोधिएको प्रश्न हो। यसका अप्सनहरूमा रहेका छन् 5, 6, 7 र 11। नेपालमा हाल 6वटा महानगरपालिकाहरू रहेका छन् भने 11वटा उपमहानगरपालिकाहरू रहेका छन्। अथवा यसको सही उत्तर हो अप्सन बी 6वटा। त्यसैगरी 276वटा नगरपालिकाहरू रहेका छन् भने 460वटा गाउँपालिकाहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 तर्फ अघि बढौँ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको क्षेत्रफलको हिसाबले तलका जिल्लामा ठुलोदेखि सानो क्रम कुन सही छ? खरिदा 2074 मा सोधेको प्रश्न। अप्सनमा रहेका छन् डोल्पा, गोर्खा, ताप्लेजुङ र हुम्ला, डोल्पा, ताप्लेजुङ, गोर्खा र हुम्ला, डोल्पा, ताप्लेजुङ, हुम्ला र गोर्खा र अप्सन डीमा रहेको छ डोल्पा, हुम्ला, ताप्लेजुङ र गोर्खा। यसको सही उत्तर हो क्षेत्रफलका आधारमा नेपालका ठुला जिल्लाहरूमा पहिलो डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा।
हो। त्यसैले यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसैगरी नेपालका 5 साना जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँ हुन्। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। यहाँ समूह आईमा विमानस्थलहरू दिएको छ भने समूह आईआईमा ती विमानस्थल अवस्थित जिल्लाहरूलाई दिएको छ। जुफाल विमानस्थल डोल्पा जिल्लामा अवस्थित छ। त्यसैगरी सल्ले विमानस्थल रुकुम पश्चिम जिल्लामा अवस्थित छ। त्यसैगरी मनमाया खानीडाँडा विमानस्थल खोटाङ जिल्लामा अवस्थित छ भने ढोरपाटन विमानस्थल बागलुङ जिल्लामा अवस्थित छ। त्यसैले यसको सही उत्तर 4 3 2 र 1, 4 3 2 र 1 अर्थात् अप्सन बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको पूर्वी सिमानामा बहने मेची नदीको उद्गम स्थल कहाँ हो? यो 2075 को खरिदारको परीक्षामा सोधिएको प्रश्न हो। यसका अप्सनहरूमा रहेका छन् नेपालको पूर्वी सिमानामा बहने मेची नदीको उद्गम स्थल कहाँ हो? अप्सनहरूमा तिब्बत, लालीखर्क, कञ्चनजङ्घा हिमाल र तुमलिङटार। मेची नदीको उद्गम स्थल लालीखर्क हो। त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 21 तर्फ अघि बढौँ। प्रश्न नम्बर 21 मा रहेको छ, गुप्तेश्वर महादेवको गुफा कहाँ रहेको छ? यो खरिदारको 2075 मा सोधिएको प्रश्न हो। यसका अप्सनहरू रहेका छन् पर्वत, तनहुँ, दाङ र गोर्खा। गुप्तेश्वर महादेव गुफा पर्वत जिल्लामा अवस्थित छ। त्यसैले यसको सही उत्तर अप्सन ए पर्वत हुन्छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो सिद्ध गुफा तनहुँमा अवस्थित छ। प्रश्न नम्बर 22 तर्फ अघि बढौँ। प्रश्न नम्बर 22 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने नेपालका कुन कुन जिल्लाहरू हुन्? अप्सन एमा रहेको छ ताप्लेजुङ र डडेलधुरा, अप्सन बीमा रहेको छ दार्चुला र इलाम, अप्सन सीमा रहेको छ ताप्लेजुङ र दार्चुला र अप्सन डीमा रहेको छ झापा र दार्चुला। चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्लाहरू ताप्लेजुङ र दार्चुला हुन्। अतः यसको सही उत्तर अप्सन सी हुन्छ। नेपालको ताप्लेजुङ जिल्लाको फत्यालुङ गाउँपालिका र दार्चुलाको ब्यास गाउँपालिकाले चीन र भारत दुवै देशलाई छुने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 23 तर्फ अघि बढौँ। प्रश्न नम्बर 23 मा लेभल 2 को प्रश्न परेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। समूह आईमा तालहरूको नाम दिएको छ भने समूह आईआईमा ती तालहरू अवस्थित जिल्लाहरूलाई दिएको छ। कल्छुमान ताल गोर्खा जिल्लामा अवस्थित छ। त्यसैगरी दामोदर कुण्ड मुस्ताङ जिल्लामा अवस्थित छ। त्यसैगरी जगदीशपुर ताल कपिलवस्तु जिल्लामा अवस्थित छ। त्यसैगरी इन्द्र सरोवर जुन नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो मकवानपुर जिल्लामा अवस्थित छ। त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। अब प्रश्न नम्बर 24 तर्फ अघि बढौँ। प्रश्न नम्बर 24 मा रहेको छ, सेलेटका लागि प्रसिद्ध ठाउँ कुन हो? ए बन्दीपुर, बी गोदावरी, सीमा रहेको छ चौतारा र डीमा रहेको छ गणेश हिमाल। सेलेटका लागि प्रसिद्ध नेपालको ठाउँ बन्दीपुर हो। त्यसैगरी मार्बलका लागि प्रसिद्ध ठाउँ गोदावरी हो भने गेरुका लागि प्रसिद्ध ठाउँ चौतारा हो। त्यसैगरी सिसाको लागि अर्थात् जस्ताको लागि प्रसिद्ध ठाउँ गणेश हिमाल हो। यो पनि तपाईहरूको लागि। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। यो स्थानीय तह 2076 मा सोधिएको प्रश्न हो। यहाँ प्रदेशहरू दिएको छ भने ती प्रदेशहरूमा रहेका स्थानीय तहहरूलाई दिएको छ। कोशी प्रदेशमा सबैभन्दा बढी 137वटा स्थानीय तहहरू रहेका छन्। त्यसैगरी मधेस प्रदेशमा 136वटा स्थानीय तहहरू रहेका छन्। बागमती प्रदेशमा 119वटा स्थानीय तह रहेका छन् भने लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तहहरू रहेका छन्। त्यसैले यसको सही उत्तर 3 2 1 4 अर्थात् 2 3 2 3 2 3 1 4 अर्थात् अप्सन ए 2 3 1 4 हुन्छ। त्यसैगरी प्रश्न नम्बर 26 तर्फ अघि बढौँ। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ कुन हो? फलाम, तामा, गेरु र चुनढुङ्गा अप्सनमा दिएको छ। नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ चुनढुङ्गा हो। त्यसैले यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 27 तर्फ अघि बढौँ। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालको प्रसिद्ध पर्यटकीय स्थल हेलम्बु कुन जिल्लामा अवस्थित, कुन जिल्लामा पर्दछ? अप्सनहरूमा रहेका छन् रामेछाप, दोलखा, सिन्धुपाल्चोक र मकवानपुर। हेलम्बु नेपालको सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ, त्यसैले यसको सही उत्तर अप्सन सी सिन्धुपाल्चोक हुन्छ। त्यसैगरी सोइलुङ दोलखा जिल्लामा अवस्थित छ भने दामन मकवानपुर जिल्लामा अवस्थित प्रसिद्ध पर्यटकीय स्थल हो। त्यसैगरी कुलेखानी जलविद्युत आयोजना पनि मकवानपुर जिल्लामा अवस्थित छ। त्यस्तै इन्द्र सरोवर पनि मकवानपुर जिल्लामै अवस्थित छ। यो पनि तपाईको लागि जानकारी। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, रानी जमरा कुलारिया सिँचाइ आयोजनाको स्रोत कुन नदी हो? यो स्थानीय तह 2076 मा सोधिएको प्रश्न हो। यसको अप्सनहरूमा रहेको छन् कर्णाली, सेती, राप्ती र महाकाली। रानी जमरा कुलारिया सिँचाइ आयोजनाको नदीको स्रोत भनेको कर्णाली नदी हो, त्यसैले यसको सही उत्तर अप्सन ए कर्णाली हुन्छ। त्यसैगरी प्रश्न नम्बर 29 तर्फ अघि बढौँ। प्रश्न नम्बर 29 मा रहेको छ, निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। लाङटाङ हिमाल गौरीशङ्कर हिमालको उचाइ, लाङटाङ हिमालको भन्दा गौरीशङ्कर हिमालको उचाइ बढी छ। त्यसैगरी टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ। यी कथनहरूमध्ये एक बेठिक छ भने दुई ठिक छ, त्यसैले यसको सही उत्तर बी हुन्छ। लाङटाङ हिमालभन्दा गौरीशङ्कर हिमालको उचाइ बढी छ। लाङटाङ हिमाल गौरीशङ्कर हिमालभन्दा अग्लो छ अर्थात् कम छ, त्यसैले एक बेठिक हो भने दुई टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ। यो भनाइ चाहिँ सही हो। त्यसैगरी प्रश्न नम्बर 30 तर्फ अघि बढौँ। प्रश्न नम्बर 30 मा रहेको छ, निम्न कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। यो खरिदार 2080 मा सोधिएको प्रश्न हो। दरौदी नदीको उद्गम स्थल गणेश हिमाल हो। यो कथन गलत छ। दरौदी नदीको उद्गम स्थल गणेश हिमाल नभई बुद्ध हिमाल हो। त्यसैगरी तलैया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ। तलैया माटो खेतीपातीका लागि सर्वोत्तम माटो हो। त्यसैले एक बेठिक दुई ठिक, एक बेठिक तर दुई ठिक, अर्थात् अप्सन यसको सही उत्तर अप्सन बी हुन्छ। अब अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको तराई क्षेत्र समुद्रिक सतहबाट कति मिटरको उचाइसम्म रहेको छ? यसको अप्सनहरूमा रहेका छन् 200, 400, 600 र 800 मिटर। नेपालको तराई क्षेत्र समुद्रिक सतहबाट 600 मिटरको उचाइसम्म अवस्थित रहेको छ, त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ। तराई प्रदेश विशेष गरी 58 मिटरको उचाइदेखि 600 अर्थात् 610 मिटरको उचाइसम्म अवस्थित रहेको छ। यहाँ अप्सनमा 600 रहेकाले 610 पनि कति कति देखिने हुँदा यहाँ अप्सन अनुसार 600 हुन्छ र विशेष गरी तराई प्रदेश 610 मिटरको उचाइसम्म अवस्थित छ। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा रहेको कुन ताललाई कपिल ताल भनी चिनिन्छ? यो खरिदार 2080 मा सोधिएको प्रश्न हो। कपिल ताल भनेर नेपालको कुन ताललाई चिनिन्छ? अप्सनहरूमा रहेका छन् 20 हजारी ताल, बुलबुले ताल, घोडाघडी ताल र झिलमिले ताल। कपिल ताल भनेर कैलाली जिल्लामा अवस्थित घोडाघडी ताललाई चिनिन्छ। त्यसैगरी 20 हजारी ताल चितवन जिल्लामा अवस्थित छ, बुलबुले ताल सुर्खेत जिल्लामा अवस्थित छ भने झिलमिला ताल कञ्चनपुर जिल्लामा अवस्थित ताल हो। यो पनि तपाईहरूको लागि जानकारी। अब प्रश्न नम्बर 33 तर्फ अघि बढौँ। प्रश्न नम्बर 33 मा रहेको छ, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार कुन हो? यसका अप्सनहरूमा रहेका छन् फोक्सुन्डो ताल, गोसाईकुण्ड ताल, कोशीटपु वन्यजन्तु आरक्ष र रारा ताल। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कोशीटपु वन्यजन्तु आरक्ष हो। त्यसैगरी नेपालमा हालसम्म रामसारमा सूचीकृत सिमसार क्षेत्र 10वटा रहेका छन्। यो पनि तपाईँको लागि जानकारी। र प्रश्न नम्बर 34 तर्फ अघि बढौँ। प्रश्न नम्बर 34 मा रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। यहाँ ए, बी, सी र डीमा धार्मिक स्थलहरू दिएको छ भने ती धार्मिक स्थलहरू अवस्थित जिल्ला 1, 2, 3 र 4 मा दिएको छ। छिन्नमस्ता मन्दिर सप्तरी जिल्लामा अवस्थित प्रसिद्ध मन्दिर हो। त्यसैगरी चन्दननाथ मन्दिर जुम्ला जिल्लामा अवस्थित छ। त्यसैगरी सतासी धाम झापा जिल्लामा अवस्थित छ भने बागेश्वरी मन्दिर जुन नेपालको एकमात्र जुगा भएको मन्दिर हो बाँके जिल्लामा अवस्थित छ। त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ, 3, 2, 4 र 1। हाम्रो यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब आउन लागेको खरिदार परीक्षाका लागि यी प्रश्नहरू पक्कै पनि महत्त्वपूर्ण हुनेछन्। साथै यस्तै यस्तै प्रकारका प्रश्नहरू नेपालको भूगोलबाट आउन सक्ने सम्भावना रहेको छ। त्यसैले आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला। अर्को भिडियोमा भेट्ने बाचासहित यो सामग्री अहिलेका लागि यति नै। धन्यवाद।